झन्डा फेर्नुपर्छ नेपालको भन्थे त। अब म त यही उमेर अवस्थाले केही अब बुडो भइसकेको छु होइन, तर तपाईँले देख्नुहोला, यो रेकर्ड तपाईँले राख्नुहोला, सङ्घीयता विरुद्धमा चाहिँ नेपाली जनता ढिलो चाँडो चाहिँ सडकमा आउँछन् र नेपाली जनताले यो खारेज गर्छ। मित्र राष्ट्रहरूसँग जानु, सम्बन्ध बढाउनु, यो कुरालाई हामीले अन्यथा लिनु।
सकारात्मक दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूको समीक्षा गर्नका निम्ति र विश्लेषणात्मक कुराकानी गर्नका निम्ति राजनीतिका वामपन्थी कम्युनिस्ट राजनीतिका अगुवा एवं विशिष्ट व्यक्तित्व तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग साक्षात्कार गराउन गइरहेको छु। केसी सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब
तपाईँको पार्टीको के धारणा छ?
त्यसबारेमा चाहिँ हाम्रो प्रतिक्रिया आइसकेको छ। अब अहिले यति बलियो शक्तिशाली सरकार भएको बेलामा नीति तथा कार्यक्रम जसरी चाहिँ आउनुपर्ने हो त्यस्तो चित्तबुझ्दो चाहिँ आएन। त्यसको चाहिँ प्रतिक्रिया हामीले दिइसकेका छौँ पार्टीबाट।
कस्तो आउँदा चित्त बुझ्थ्यो?
सबभन्दा पहिलो कुरा त आयातलाई विस्थापन गर्नको लागि क्रान्तिकारी भूमि सुधारको चाहिँ नि एजेन्डा आउनु पर्थ्यो। वैज्ञानिक भूमि सुधार भनेर राखेको छ नीति र कार्यक्रममा। भूमि सुधारको नामसम्म सुन्न नचाहने भूमि सुधारका कट्टर विरोधीहरूले प्रयोग गर्ने शब्द हो त्यो वैज्ञानिक भूमि सुधार भनेर। वास्तवमा चाहिँ अब अहिलेसम्म नेपालमा जति सरकार बने कसैले चाहिँ क्रान्तिकारी भूमि सुधारको चाहिँ नि नीति चाहिँ ल्याएनन् होइन। अब कृषिमा ठुलो बजेट चाहिँ छुट्याउनु पर्ने, अब बजेट त आउँदैछ होइन, त्यस सम्बन्धी नीति स्पष्ट छैन। अहिले पनि सम्पूर्ण नेपाली जनता बाँच्न चाहिने खाद्यान्नदेखि लिएर तिउन तरकारीदेखि लिएर फलफुलदेखि लिएर माछा मासु सम्पूर्ण चिज आयात हुन्छ हाम्रो। अब निर्यात खतमै भइरहेछ। अब यसले गर्दाखेरि देशको अस्तित्व भाषण गरेर कुरा सुनाएर बच्ने त होइन। त्यस कारणले यति धेरै परनिर्भरता बढ्दै गइसकेपछि त्यो आयातलाई विस्थापन गर्नको लागि कृषि सम्बन्धी कृषकहरूलाई राज्यले दिने सहुलियत के हो, कसरी चाहिँ आयातलाई विस्थापन गर्न सकिन्छ भन्ने कुराहरू नीति तथा कार्यक्रममा आउँदै आएन। त्यो यथास्थितिवादी पहिलेका काङ्ग्रेसीहरूले जे जस्तो भन्दै आएको थिए अहिलेको नीति र कार्यक्रममा पनि खासै त्यस खालको चाहिँ नीति आएन।
चित्रबहादुर सर, वास्तवमा राष्ट्रको आर्थिक उन्नतिका निम्ति, समृद्धिका निम्ति, राष्ट्रिय सुरक्षाका निम्ति, राष्ट्रिय अखण्डताका निम्ति तपाईँ जति स्पष्ट ढङ्गले तपाईँ र तपाईँको पार्टीले आवाज उठाउँछ नि, ती एउटा पनि फेरि कार्यान्वयन चाहिँ हुँदैन। सरकारले पनि सुन्दैन, तपाईँहरू दबाब दिएर हस्तक्षेप गर्न पनि सक्नुहुन्न। सङ्घीयताको विरोध गर्नुभयो, त्यही सङ्घीयता लागू भयो। राष्ट्रको आर्थिक उन्नतिको कुरा गर्नुहुन्छ, तपाईँहरूले भने जस्तो हुँदैन। राष्ट्रिय अखण्डताको कुरा गर्नुहुन्छ, नागरिकता बेचिन्छ। यो के भएको हो? तपाईँहरू एउटा भन्नुहुन्छ, कार्यान्वयन हुन सक्दैन, के भएको?
यो ठुलो सङ्ख्यामा सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई अगाडि राखेर होइन कि आफ्नो स्वार्थलाई चाहिँ अगाडि राखेर राजनीति गर्नेहरू, सत्ता सञ्चालन गर्नेहरूका कारणले हो नि त्यसो भएको। त्यस कारणले होइन, हामीले आवाज नउठाएकै उठाएकै कारणले त तपाईँ चाहिँ जातीय राज्य भएन त।
तपाईँहरू जहिले
जातीय राज्य बनाउनु पर्छ भने त स्वयं माओवादीले 16-17 हजार मान्छे मराएर जातीय राज्य बोकेर आएको थियो त माओवादी त, होइन हो त।
हो जातीय राज्यकै नाराले बन्दुक बोक्दा हो,
14-15 राज्यमा चाहिँ प्रदेश गराउनुपर्छ भने त ठुलो पार्टी सबै सामेल भएको थियो त। झन्डा फेर्नुपर्छ नेपालको भन्थे त, नेपालको नाम बदल्नुपर्छ भन्थे त क्रान्तिकारी चाहिँ भएर आएकाहरूले।
त्यो त
यदि ठुलै पार्टीका मान्छेहरूबाट हो चाहिँ नेपालको झन्डा बदल्नुपर्छ, नेपालको नाम बदल्नुपर्छ भनेर।
कतिपय अवस्थामा प्रयत्न पनि भयो। हो,
त्यस कारणले अब हामीले जसरी चाहिँ राष्ट्रियताको पक्षमा, जनताको हक हितको पक्षमा जुन हामीले सङ्घर्ष गरिराखेका छौँ, अब त्यो कुरा त अब देख्नेले देखेको छ, सुन्नेले सुनेको छ। अब सङ्घीयता त हामीले टार्न सक्दैन थियौँ र जनताले नै साथ दिनु पर्थ्यो। जनतालाई पनि अहिले न्याउली मारी पछुतो भएको छ।
राष्ट्रिय जनमोर्चाले 64मै भनेको थियो, राष्ट्रिय जनमोर्चाको हात बलियो बनाइदिनुहोस्, यो सङ्घीयता नेपाली जनतालाई बोक्न राष्ट्रिय जनमोर्चाले दिन्न भनेर आह्वान गरेको थियो। कतिपय चुनावहरूमा जाँदा कतिपय सभाहरूमा राष्ट्रिय जनमोर्चाले भनेको थियो। त्यस कारणले कुनै प्रणाली बदलिनको लागि कुनै पार्टीले, समूहले, व्यक्तिले भन्न बित्तिकै तुरुन्त बदलिन्न नि। दास प्रथाको विरुद्धमा कति वर्ष चाहिँ झगडा लडाइँ भएको थियो, दास प्रथाको विपक्षमा पढ्नेहरूलाई कुन खालको यातना दिएको थियो, उनीहरूले त्यो आवाज उठाउनु बित्तिकै दास प्रथाको अन्त्य भएको थियो। र राणा शासन स्थापना भएपछि राणा शासनका विरुद्धमा चाहिँ आवाज उठाउनु त मान्छे त थिए त, उनीहरूले आवाज उठाउनु बित्तिकै राणा शासन गएको थियो। पञ्चायती व्यवस्था सुरु हुनु बित्तिकै केही मान्छेले आवाज उठाएको थिए, जेल परेको थिए, उनीहरूले उठाउनु बित्तिकै त पञ्चायत गएन नि, राजतन्त्र गएन नि। त्यस कारणले कसैले कुनै आवाज उठाउनु बित्तिकै त्यो चाहिँ छुमन्तरी बाचा हुन्छ, तुरुन्तै चाहिँ खतम हुन्छ भन्ने होइन। जनमत तयार हुँदै जान्छ, वातावरण तयार हुँदै जान्छ। त्यस कारणले यो राजनीति गर्ने जस्तो कुरा, बहुसङ्ख्यक जनताले बुझ्ने कुरा, उनलाई बुझाउने कुरा यो सजिलो होइन। यो अप्ठ्यारो बाटो त अरूले लिन्थे नि, हामीलाई दिन्थेनन् नि, होइन? त्यस कारणले हामीले कुन राजनीति अपनाएर हुन्छ, कसको गुणगान गाएर हुन्छ, कसको भरिया बनेर हुन्छ, कमसेकम राष्ट्रिय जनमोर्चाले त्यो राजनीति गरेन नि। सफलता असफलता त तपाईँ चाहिँ नि एक दिन सफल हुन्छ देश रह्यो भने, होइन? जनताले बुझ्दै जान्छन्, जनतालाई महसुस हुँदै जान्छ। अब अहिले यो सङ्घीयता लागू भएको वर्ष 2 भयो, होइन? तर जनतालाई राष्ट्रिय जनमोर्चाले त भन्थ्यो नि भन्ने चाहिँ त्यस खालको एउटा महसुस त भएको छ नि। त्यो सङ्घीयता अव्यवहारिक छ, यसको अन्त्य गर्नुपर्छ भन्ने जनमत तयार हुँदै जाँदाखेरि सङ्घीयता नेपाली जनताले खारेज गर्छन्। त्यस कारणले सती प्रथा अन्त्य गर्दाखेरि जसले सुरु कुरा गर्यो, सुरु कुरा गर्ने कैयौँ मान्छेलाई यातना दियो, मारियो होला। अब जनमत तयार भएपछि त निर्णायक टुङ्गोमा पुगेपछि त सती प्रथा हट्यो त, कमारा कमारी प्रथा त हट्यो त। सुरुमा जसले कुरा उठाउँछ त्यसले भन्ने बित्तिकै परिणाम त आउन्न नि। तत्काल परिणाम खोज्नेहरू अवसरवादीले मात्रै हो त्यो कुरा गर्ने।
सिङ्गो गणतन्त्र कालीपोके भयो क्या, सिङ्गो गणतन्त्र कालीपोके भयो भन्ने कुरा उठेको छ। त्यो कालीपोके सङ्घीयता हो, मकै रोपेको घोघो लागेन कालीपोके लाग्यो, त्यो सङ्घीयता हो भन्ने पनि कतिपय कुरा उठेको छ। खारिज हुनुपर्छ भन्ने आवाज तपाईँहरूले उठाउनुभयो, त्यसमा आवाज उठाउँदा जति दृढ हुनुहुन्थ्यो, अहिले पनि यो दृढता कायम छ तपाईँहरूसँग?
कायम छ। सङ्घीयता खारेज नगरे सङ्घीयताले यो मुलुक खारेज गर्छ भन्ने राष्ट्रिय जनमोर्चाको जो पहिलेदेखिको मत थियो त्यसमा हामी अहिले पनि कायम छौँ। र यो सङ्घीयता नेपालको लागि अनुपयुक्त रहेछ भन्ने कुरा स्वयं अहिले सर्वसाधारण जनतालाई नै महसुस हुँदै गइरहेछ। त्यस कारणले सङ्घीयता खारेज हुनुपर्छ भन्ने मत बढ्दै गएको छ। जब यो एउटा कुनै निश्चित बिन्दुमा पुग्छ त्यस कारणले सङ्घीयता चाहिँदैन भन्ने चाहिँ जनमत सडकमा आउँछ। अब म त यही उमेर अवस्थाले केही अब बुढो भइसकेको छु होइन, तर तपाईँले देख्नुहोला, यो रेकर्ड तपाईँले राख्नुहोला, सङ्घीयता विरुद्धमा चाहिँ नेपाली जनता ढिलो चाँडो चाहिँ सडकमा आउँछन् र नेपाली जनताले यो खारेज गर्छ,
यो कालीपोके उखेलिन्छ।
उखेलिन्छ। जसरी राजतन्त्र गयो, राणातन्त्र गयो, पञ्चायती गयो, जनताका हितमा थिएन र न गयो। त्यस कारण यो सङ्घीयता पनि अब हाकै सबैलाई थाहा छ नि, 2 नम्बर प्रदेशलाई हिमाल पनि नचाहिने, पहाड पनि नचाहिने। अहिले पनि पृथकतावादीहरूको संशोधन, संविधान संशोधन भनेको के हो भने संविधान 274 बुँदामा अब सिमाना तय गर्दाखेरि बहुसङ्ख्यक प्रदेशको स्वीकृति चाहिन्छ भन्ने छ संविधानमा। त्यो 274लाई खारेज हुनुपर्छ भन्ने संशोधन प्रस्ताव ल्याइराखेका छन्।
अब त्यो पाटो अर्को, त्यो अस्थिरताको अर्को बिउ छरिँदैछ। अब त्यो घोघो फल्छ कि कालीपोके फल्छ, भोलि अर्को पाटो फेरि समीक्षा गरौँला।
सङ्घीयता खारेज नगरे तपाईँ चाहिँ मकै फल्दैन।
तर केसी सर, सङ्घीयताका लागि पराईका जुत्ता बोक्नेहरूको सङ्ख्या ठुलो छ। झोलाभरि जुत्ता बोकेर तलुवा बोकेर हिँडेका छन् कार्यकर्ताहरू। सत्य, सही सत्य कुरा उद्घाटित भएको छैन, तपाईँ विरोध गरिरहनुहुन्छ। सत्य बुझाउनका निम्ति राष्ट्रिय जनमोर्चाको अर्को कार्यक्रम के छ अब?
अहिले पनि हामी जनताको बिचमा सङ्घीयता खारेज हुनुपर्छ, भन्ने चाहिँ हामीले अब चाहिँ देशको जुन यो नागरिकता विधेयक छ, गैर नेपालीहरूलाई वंशजको नागरिकता दिने जो खेल छ होइन, अदालत ढुलमुला छ, कार्यकारिणीका मान्छेहरूभित्र पनि अन्तर्विरोध छ, विधानसभामा पनि विधायिकामा अन्तर्विरोध छ। त्यस कारणले यो अहिलेको यो जुन नागरिकता विधेयक छ, यो राष्ट्रघाती नागरिकता विधेयक यो चाहिँ खारेज हुनुपर्छ र सङ्घीयता पनि खारेज हुनुपर्छ भन्ने कुरा जनताको बिचमा हामीले गइराखेका छौँ र साक्षरता अभियान ऊ चाहिँ हस्ताक्षर अभियान समेत हामी कैयौँ जिल्लामा चलाइराखेका छौँ।
ठिक छ, यो गरिराख्नु भएको छ। सबै राजनीतिक दलहरूले हामी राम्रो गर्दैछौँ नै भनिराखेका छन्। यो सरकार देशलाई मजबुत बनाउन, जनतालाई सुखी बनाउन, सुखी नेपाली समृद्ध नेपाल बनाउनका निम्ति काम गरिराखेका छौँ भनेर सरकारले पनि व्याख्या गरिराखेको छ। यहाँ नराम्रो कसैले गरेको छैन। हुँदा हुँदा सीके राउत पनि राम्रै गर्दैछु भन्दैछन्। अब यो सरकारको ठ्याक्कै समीक्षा गर्दा नि यो सरकार के गर्दैछ क्या? यो राम्रो गर्दैछ कि नराम्रो गर्दैछ? भ्रष्टाचारको छानबिन हुँदैन, नागरिकता वितरण हुन्छ, सिमानामा प्रहरी कुटिन थाले, को को मारिन्छन् पनि, यहाँ गोली चल्न थाल्यो, यहाँ धेरै किसिमका यस्ता किसिमका काण्डहरू भइरहेका छन्। उत्पीडन थप बढेको बढेछ, गरिबी बेरोजगारी बढेको बढेछ, तर समृद्ध नेपाल सुखी नेपालीको नारा भित्तामा टाँसिएको छ। सरकार कता जाँदैछ, मुलुक कता जाँदैछ, यो जनताले प्रष्ट बुझ्ने गरी क्या, गाउँमा हलो जोतेका घाँस काटेका महिला दिदीबहिनीले, पानी पँधेरामा जाने ती किसानहरूले बुझ्ने भाषामा, सरल भाषामा भनिदिनुहोस् त, मुलुकलाई कहाँ हाल्दैछन् कि समृद्धितिर जाँदैछ कि यो सरकारले के गर्दैछ अहिले?
गत सालको चुनावमा चाहिँ अब जनतामा समृद्धि ल्याउने, देश विकास गर्ने, सुशासन दिने, भ्रष्टाचारको उन्मूलन गर्ने, शक्ति राष्ट्रहरूसँग चाहिँ नलत्रने, साह्रो ठाडो शिर गरेर कुरा गर्ने, लड्ने, अब यही भनेरै नेपाली जनताले अब नेपाली काङ्ग्रेसलाई भित्तामा पुर्याइदिएर यिनीहरूले चाहिँ सत्तामा ल्याएका हुन् होइन।
राष्ट्रियताका निम्ति लड्ने,
अब भित्तामा पुग्नु परे उनीहरूले काङ्ग्रेस चाहिँ नि एकदमै चाहिँ होइन, काङ्ग्रेस चाहिँ एकदम रवासी छ होइन।
टाँसेको टाँसै भयो भित्तैमा।
काङ्ग्रेसलाई भित्तामा पुर्याइदिएका हुन् नेपाली जनताले। नेपाली जनताका बिचमा जुन खालको बाचा कवल थियो, जुन खालको कुराहरू घोषणापत्रमा चुनावी पत्रमाहरू थिए, त्यो कुरा यो सरकारले यी पार्टीका साथीहरूले पुरा गर्न सकेको स्थिति छैन। अहिले एउटा राम्रो काम कार्यान्वयन गर्न सक्यो भने एउटा राम्रो काम गर्यो के हो भने सम्माननीय राष्ट्रपति चाइना गएर व्यापार तथा पारवाहन सम्झौतामा प्रोटोकलमा हस्ताक्षर गरेर आउने जुन काम भयो, यो सरकारको सकारात्मक काम भनेर यसलाई चाहिँ हामीले मान्नुपर्छ। यदि त्यो चाहिँ हामीले कार्यान्वयन गर्न सक्यौँ, उत्तरतिरका चाहिँ या 8-9 वटा नाका खोल्न सक्यौँ र चिनबाट हामी संसारभरि हाम्रो व्यापार पारवाहन सम्झौतालाई कार्यान्वयन गर्न सक्यौँ भने हामी भारतबाट जुन खालको एउटा भारतको जुन फन्जामा हामी परेका छौँ, भारत वेष्टित भयौँ क्या हामी, भूपरिवेष्टित मात्रै भएन, भारत वेष्टित भयौँ हामी। त्यस कारणले यसबाट मुक्त हुनलाई हामीलाई चाहिने धेरै चाहिँ एउटा बाटो खुल्ने छ। र अरू कुरा चाहिँ सुशासन दिन सकेको कुरा, भ्रष्टाचारलाई उन्मूलन गर्न सकेको कुरा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा जनतालाई चाहिँ राहत दिन सकेको कुरा। अब मेन पावर अहिले पनि चाहिँ विदेशमा को को राष्ट्रले चाहिँ नि श्रमिक खोज्छन् भनेर सरकारले नयाँ नयाँ ठाउँहरू खोज्दै अब यहाँको नेपालीका छोराछोरी निर्यात गर्नलाई त्यो गरिरहेछ। त्यस कारणले नेपाली जनताले जुन आशा विश्वास भरोसा गरेर मतदान दिएर उहाँहरूलाई ठाउँमा पुर्याएको थिए नेपाली जनताले, त्यो चाहिँ गर्न सकेको स्थिति छैन। र त्यो छैन भनेर अहिले भर्खरै यो सरकारलाई अपदस्थ गरेर यसलाई सिद्ध्याएर तुरुन्त विकल्प पनि छैन। त्यस कारणले यति बलियो शक्तिशाली सरकार भएको बेलामा विदेशीहरूको अगाडि लाचार छाया हुनु पनि परेन होइन। भ्रष्टाचारीहरू, तस्करहरू, भूमाफियाहरूलाई चाहिँ बचाउन नि परेन। यस्तो अवसर नेपाली जनताले दिएको यो अवसर उहाँहरूले अहिले गुमाउनु हुँदैन। यदि गुमाउनु भयो भने जसरी हिजोका शासक प्रशासकहरूले तपाईँको चाहिँ नि नेपाली जनताबाट सजाय खाए, अब त्यो इतिहास दोहोरिने छ। मैले भन्ने कुरा यही
प्रधानमन्त्री भियतनाम र कम्बोडिया भ्रमण गरेर फर्किनुभयो, त्यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? जाँदा जाँदै यो कुरा गरौँ अलिकति।
होइन। राष्ट्रले, नेपालले विभिन्न राष्ट्रसँग चाहिँ नि मैत्रीपूर्ण सम्बन्ध गर्नु, सम्पर्क गर्नु चाहिँ नराम्रो कुरा होइन नि। त्यसमा पनि भियतनाम चाहिँ विश्व इतिहासमा प्रसिद्ध एउटा देशभक्तिपूर्ण चाहिँ राष्ट्र हो। अब उसले अमेरिकी साम्राज्यवादलाई होइन अब धुलो चटाएको देश हो। त्यस कारणले हामीले पनि चाहिँ भियतनामी जनताको राष्ट्रियता प्रतिको चाहिँ सङ्घर्ष, बलिदान, त्याग, तपस्याबाट हामीले पनि पाठ सिक्नुपर्छ। त्यस कारणले मित्र राष्ट्रहरूसँग जानु, सम्बन्ध बढाउनु, यो कुरालाई हामीले अन्यथा लिनुहुन्न।
सकारात्मक रूपमा।
यो सकारात्मक हो, यो राम्रो कुरा हो, नराम्रो होइन।
जाँदा जाँदै अरू केही छ कि तपाईँले भन्नुपर्ने?
अब अहिले पनि भ्रष्टाचारीहरू मौलाएका छन्। सरकारले अहिले भूमाफियाहरूले सरकारी जग्गा अधिकरण गरेर जो मनपरी गरेका छन् त्यसको जुन खोजबिन गर्न लागिराखेको छ होइन, र ती भूमाफियाहरूसित मिलिमतो गरेर सत्तामा बस्नेहरूले सत्ता जोगाउनको लागि आफ्नो चाहिँ दुनो सोझाउने होइन। यी भूमाफियाहरू, यी चाहिँ तस्करहरू, यी बिचौलियाहरू, यिनी चाहिँ ठेक्का लिएर जिम्मा लिएर काम पुरा नगर्नेहरूसित अब साँठगाँठ गरेर अब मिलिमतो गरेर यिनीहरूलाई छुट दिए भने यही कारणले उहाँहरूको पतन हुनेछ। त्यस कारणले जनताले दिएको यो अवसरलाई, यो मौकालाई दृढतापूर्वक उहाँहरूले उपयोग गर्नुपर्छ र जनताको अनुहारमा चाहिँ, नेपाली जनताको अनुहारमा रोदन होइन, हाँसो ल्याउनुपर्छ। देश पहिलेभन्दा झन्झन झन्झन एउटा कमजोर हुँदै गइरहेछ। सबैतिर महँगीले चाहिँ ध्वस्त पारेको छ, आयात बढेको छ, व्यापार घाटा ठुलो सङ्ख्यामा चाहिँ नि भइरहेछ। यसलाई चाहिँ हटाउनुको लागि, सुधार गर्नुको लागि अझै पनि मौका छ। यो मौकाको सदुपयोग गर्नुको लागि सत्ताधारी साथीहरूलाई मैले तपाईँको लोकप्रिय मिडियाबाट सुझाव दिन्छु। धन्यवाद।
धेरै कुरा एउटा जोड्नै पर्ने भयो, मैले सम्झेँ अहिले। धेरैवटा विधेयकले यो सरकार विवादमा आफै विवाद सिर्जना गरिरहेको छ। कहिले सुरक्षा विधेयक, कहिले नागरिकता विधेयक, अब अहिले आएर प्रेस काउन्सिल विधेयक। यी विधेयकहरू सबै बन्देज गर्न खोज्ने, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्ने, यो किसिमबाट यस्ता विधेयकहरू झ्यालबाट मूलढोकालाई दैलो लाएर झ्यालबाट यस्ता कुराहरू आउँछन् किन?
यो हिजोका शासकहरूले मिडियामाथि नियन्त्रण गर्छौँ भन्दाखेरि उनीहरूको जे हालत भयो त्यही हालत हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। र मिडियाहरू पनि अनियन्त्रित किसिमले जे पाए उही भन्न गर्न चाहिँ पाइँदैन। उहाँहरू पनि एउटा आचार विचारमा चाहिँ चल्नुपर्छ। र राज्यले अहिले सञ्चार माध्यमलाई जो नियन्त्रण गर्न खोजेको छ, मानव अधिकारमाथि अब जुन नियन्त्रण गर्न खोजेको छ, अब यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्ना खुट्टामा बञ्चरो आफै हान्न हुन्न। हिजो राजाले चाहिँ मिडियामाथि नियन्त्रण गर्न खोज्दाखेरि मिडियाहरू गणतन्त्रका पक्षधर जनताका अगाडि अगाडि लाएर हिँडेको, लोकतन्त्रका पक्षमा लाएर हिँडेको र चाहिँ नि हामी राजनीतिक कर्मीमाथि अब सत्ताले अब दमन गर्दा अब नेपाली जनतालाई सुशिक्षित गरेर हामी राजनीतिक कर्मीहरूलाई मिडियाले हामीलाई मद्दत गरेको त्यो दिन बिर्सनुहुन्छ, खोलो तर्यो लौरो बिर्स्यो भन्नुहुन्छ। त्यस कारणले राज्यले, सरकारले अहिले जुन खालको नियन्त्रण गर्न खोजेको छ मिडियामाथि होइन, अब त्यो यसमा चाहिँ नि यो विधेयक त फिर्तै लिनुपर्छ भनेको छ। हाम्रो पार्टीले चाहिँ वक्तव्य दिइसकेको छ, निर्णय गरिसकेको छ।
धन्यवाद चित्रबहादुर सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले समग्र विषयहरूमा समीक्षा गर्ने कोसिस गऱ्यौँ, विभिन्न राजनीतिक घटनाक्रमहरूमाथि छलफल गऱ्यौँ, विमर्श गऱ्यौँ र आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीका विचारहरू तपाईँहरूका बिचमा पुर्याउने कोसिस गऱ्यौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सम्पदै। केसी सर अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि दर्शकका बिचमा पार्टीका नीति कार्यक्रम लैजाने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।